परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर ईश्वरको मार्गमा, ईश्वरको राज्यमा महिमा खोज्नको उहाँको निमित्त आज हामी उहाँको निमित्त उहाँले हामीलाई सन्तान हुने अधिकार दिनुभएको छ र प्रष्ट भन्नुभएको छ, मेरा सन्तान त डरका सन्तान होइनस्, त मेरा आशिषका सन्तान होस्। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी मङ्गलबारे बसाइमा छौँ। यो बसाइ निकै उत्कृष्ट हुने गरेको छ। आज हामीले विशेष गरेर अन्य भाषा गर्छौँ। परमेश्वरको राज्यमा रहेका भेद, परमेश्वरमा रहेका गुप्त, जुन परमेश्वरको राज्यबाट हामीले प्राप्त गर्न सक्छौँ, जुन शक्ति सामर्थ्य, त्यसैको निमित्त पाल्नुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। माया गर्नुभयो, प्रेम गर्नुभयो, हामीलाई टाढा टाढाबाट पनि सम्झिनुभयो। आज हाम्रो अमेरिकाको उपप्रमुख हाम्रो टङ्क दानी म्यामको धर्मपत्नी सुनिता दानी म्याम यहाँ आएर देख्दा अत्यन्तै खुसी लागेको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हामीले एउटा तय गरेका थियौँ, भोलि हामीले सच्चाइ परिवारमा हाम्रा छोरा नाति पनि अब यही ईश्वरलाई को मार्गमा हिँड्नुहुनेछ। सबै कुरा व्यवस्थित भयो भने हामीले जग्गाको किनेर भवन पनि व्यवस्थित बनाउन पाएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हामीले कन्सेप्ट ल्याएर आएका थियौँ। देउसी भैलो कार्यक्रममा हामीले खेलेका थियौँ होइन, विभिन्न ठाउँमा। त्यो त उपरवाला ईश्वरको योजना, हामी त प्रयास मात्रै गर्ने हो, अरू बाँकी त ईश्वरै गर्नुहुन्छ। साथमा साथ, हातमा हात दिने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि शाखा लिडर अनि केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले मेरो सर्वशक्तिमान परमपिता परमेश्वरसँग, मेरो पिताले भन्नुभयो मलाई, हाम्रो पिताले भन्नुभयो हामीलाई, ए निर्दोष, त साह्रै निर्दोष छस्, तैँले मलाई कहिले धर्ममा खोजेको छस्, कहिले जातमा खोजेको छस्, कहिले मन्दिरमा खोजेको छस्, कहिले चर्चमा खोजेको छस्, कहिले गुम्बामा खोजेको छस्, कहिले घाटमा खोजेको छस्, कहिले डाँडामा खोजेको छस्, कहिले रुखको फेदमा खोजेको छस्, कहिले घरको कुनामा खोजेको छस्, कहिले घरको खोल्सामा खोजेको छस्, कहिले कहाँ खोजेको छस्। जहाँ खोज्नुपर्ने हो त्यहाँ तैँले खोजेकै छैनस्। म त तेरो हृदयमा छु, म त भित्र छु, त भित्र खोज भन्नुभयो र आज हामीले हाम्रो परमेश्वरलाई हामी भित्र खोजेका छौँ। ईश्वर बाहिर हुनुहुन्न, ईश्वर महान हुनुहुन्छ, ईश्वर बाहिर हुनुहुन्न। जस्तै तपाईँहरूले याद गर्नुहोला, यदि तपाईँले जुत्ता लगाउनु भएको छ भने त्यो फिल पक्कै पनि पाउनुहुन्छ। तपाईँले राम्रो जुत्ता लगाएर तपाईँ जति पनि हिँड्न सक्नुहुन्छ, जति ठुला ठुला ढुङ्गामा, पत्थरमा, गिटीमा जुत्ता लगाएर, बलियो जुत्ता लगाएर तपाईँ जति पनि हिँड्न सक्नुहुन्छ, तर त्यही ढुङ्गामा हिँड्ने खुट्टा, सानो ढुङ्गा पनि जुत्ताभित्र पर्यो भने हामी थोरै पनि हिँड्न सक्दैनौँ। त्यसले बिजाउँछ, त्यसले डस्छ, त्यसले दुख्छ। समस्या भित्रै थियो हामीभित्र, प्रेम हामीभित्रै थियो, माया हामीभित्रै थियो, ईश्वर हामीभित्रै थियो, तर हामी बाहिर खोजेका थियौँ। अघि हाम्रो सिन्धुपाल्चोक सरले भन्नुभयो नि, जब पाठी माग्यो पाठी दिएँ, त्यसपछि म राति राति लिएर हिँडेँ होइन, बोका बलि माग्यो, जति बोका दिएँ, मेरो जिन्दगीमा त्यति धोका भयो, तर मैले लाइफमा, जिन्दगीमा मैले उद्धार पाउन सकेको थिइनँ।
त्यस्तै आज हामीलाई बाहिरको समस्याले भन्दा पनि भित्रको समस्याले गाँजेको थियो हामीलाई। हामीले बाहिरको ईश्वर धेरै चिनेका थियौँ, तर भित्रको ईश्वर चिन्न सकेका थिएनौँ। र जसरी भित्र एउटा सानो ढुङ्गा पर्दा खुट्टालाई बिजाउँथ्यो र हामी हिँड्न सक्थेनौँ, त्यस्तै भएका थियौँ हामी। भित्रको समस्याले गाँजेको थियो, भित्रको पीडाले गाँजेको थियो, भित्रको कठोरताले गाँजेको थियो। तर जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मालाई मेरो परमेश्वर पिता हुनुहुन्छ, आत्माको पिता हुनुहुन्छ भनेर जान्यौँ, त्यो दिनदेखि, त्यो दिनबाट आज हाम्रो मार्ग प्रशस्त हुने गरेर परमेश्वरले खोलिदिनु भएको छ। मैले जातमा खोजिनँ ईश्वरलाई र मैले धर्ममा खोजिनँ ईश्वरलाई। अहिले पनि हामी येशू मसीह भन्यौँ भने डराउँछौँ, परमेश्वर भन्यौँ भने डराउँछौँ। हामी डराउन पर्नेसँग कहिले पनि डराइनौँ। जसले गलामा सर्प लिएर आउनुभयो उसँग डराउनु पर्ने थियो, उसँग डराइनौँ। जसले बाघ सवार गरेर आउनुभयो डराउनु पर्ने उसँग थियो, हामी उसँग डराइनौँ। जसले टाउको मालै माला लगाएर आउनुभएको थियो डराउनु पर्ने उसँग थियो, उसँग डराइनौँ। जसले प्रेम बोकेर आउनुभयो उसँग डराउन सिकाउनु भयो। जसले मेलमिलापको योजना बुनेर आउनुभयो उसँग डरायौँ। हाम्रो गुरु येशू मसीह सुलीमा चढ्नुभयो ताकि तिमीहरूले उद्धार पाऊ भनेर। जसले प्रेम बोकेर आउनुभयो उसँग डरा भन्नुभयो। जसले हातमा खोडा तरबार बोकेर आयो उसँग हामी डराएनौँ। डराउनु पर्नेसँग डराएका थिएनौँ, डराउनै नपर्नेसँग डराएर बसेका थियौँ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले त तिमीलाई यो संसारका, तिम्रा संसारका ईश्वरले त हात हतियार हरेक कुरा बोकेर आएका थिए होला, तिमी डराएका थिएनौ, तर मैले त प्रेम बोकेर आएको छु र पनि तिमी धर्म कहिले शास्त्र कहिले के कहिले के कहिले के को नाममा डराइरहेका छौ। मसँग किन डराएका छौ? मेरा त सन्तान हौ तिमीहरू। मैले त तिमीलाई प्रेम गर्न जानेको छु, मैले त तिमीलाई माया गर्न जानेको छु, मैले त तिमीलाई आनन्दको जीवन दिन जानेको छु, मैले त तिमीलाई मेलमिलापमा राख्न जानेको छु, फेरि पनि तिमी मसँग किन डराउँछौ? कसले तिमीलाई मोहनी लगाएको छ? कसले तिमीलाई भ्रम छरेको छ? कसले तिमीलाई नचाहिँदो कुरा लगाएको छ? कसले तिमीलाई तिम्रो मार्गबाट पर राख्न खोजेको छ? म तिमीलाई भन्छु, मसँग नडराउ तिमी। मसँग त प्रेम छ, मसँग त माया छ, मसँग त मेलमिलाप छ, मसँग त आशिष छ, मसँग त उन्नति छ, मसँग त प्रगति छ, मसँग नडराउ। हिजोको दिनमा हामी सर्वशक्तिमान परमपिता परमेश्वर धर्मको भनेर डराउँथ्यौँ। यो त बिहान मात्रै मैले एउटा कुरा सुने, धेरै ठाउँ गएँ, त्यो शास्त्र त नपढ्नु है पागल हुन्छ भन्थ्यो। मेरो श्रीमती त पागल जस्तै भएको छ। आज पागल हुनेहरू सज्जन भएको छ परमेश्वरको राज्यमा आएर। तर मानिसहरूले अझै पनि खोजिरहनु भएको छ। केमा खोज्नु भएको छ त ईश्वरभन्दा? चिज अनि वस्तुमा खोज्नु भएको छ, भ्रम छर्नु भएको छ। परमेश्वर भन्नुहुन्छ, तिमी नडराउ, तिमी डरको सन्तान होइनौ, किनकि मैले तिमीलाई प्रेम गर्नको निमित्त बोलाएको हुँ, मैले तिमीलाई आनन्द दिनको निमित्त बोलाएको हुँ। र पनि फेरि तिमीहरूमा डर छ। किन डर छ भन्दा हिजोको शैतानिक आत्माले तिमीलाई डरमा राख्न जानेको थियो, तिमीलाई बानी परेको छ, तिमीलाई ह्याबिट परेको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड आज हामीलाई चुन्नुभयो। एउटा याद गर्नुहोला, मैले एकचोटि गाउँमा के गरेको थिएँ भने, भैँसी त सबैले देख्नुहुन्छ, एउटा भैँसीको चाहिँ आमा बितेको थियो, सानै थियो, त्यो सानै हुँदा बित्यो। तर अर्को भैँसी ब्याउँदाखेरि चाहिँ त्यो बच्चा जन्मायो। त्यो दुइटैलाई एउटै भैँसीको दुध खाओस् भनेर दुइटैलाई हामीले एकैचोटि लगाइदिन्थ्यौँ। त्योबाट पनि मैले अहिले अहिले सोच्छु क्या, ओ माई गड, कस्तो है, त्यो दुइटैले एकैचोटि लाउँदाखेरि एउटा चाहिँ सजिलै जान्थ्यो, एउटा चाहिँ अड मान्थ्यो जानलाई। उसले के गर्यो भने, यो मेरो आमा होइन, म मेरो आमाको दुध खान्छु।
अड मान्थ्यो, हामीले जबरजस्ती लान्थ्यौँ। तर अर्को चाहिँ के गर्थ्यो भने सजिलै जान्थ्यो। अनि फेरि त्यो बच्चाले, सानो बच्चा पहाडी थियो, त्यो सानो बच्चाले गएर जसो तसो हामीले दुधको थुनमा लगाइदिन्थ्यौँ, आमाले फेरि लात्ताले हानिदिन्थ्यो। त्यो चाहिँ मेरो बच्चा हो। हुनलाई दुइटै उस्तै उस्ता थिए। अलि अघिल्लोचोटि जन्मेको भएर अलि ठुलो थियो, अलि पछिल्लोचोटि जन्मेको भएर अलिकति सानो मात्र थियो, फरक केही पनि थिएन। उसको नि कान थियो, उसको नि कान थियो, उसको नि आँखा थियो, उसको नि आँखा थियो, उसको नि मुख थियो, सेम टु सेम थियो, फरक केही पनि थिएन। तर जसको आमा मृत्यु भएको थियो त्यो बच्चा उसँग जान डराउँथ्यो। अनि जसले जुन बच्चा हामीले जबरजस्ती राख्थ्यौँ भने पनि त्यो भैँसीले के गर्थ्यो नि, यो चाहिँ मेरो बच्चा होइन भनेर लात्तीले हानिदिन्थ्यो। एउटा पशुले मेरो आमा होइन भनेर, मेरो जन्मदाता होइन, मेरो अग्रज होइन भनेर चिन्यो, तर हामीले हाम्रो परमेश्वरलाई चिन्न सकेका थिएनौँ। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, जुन दिन आत्माको परमात्मालाई जान्यौँ, त्यो दिनबाट हाम्रो चेतनाको ढक्कन खोलिदिनु भयो र आज हाम्रो परमात्मा परमेश्वरलाई जानेका छौँ। परमेश्वरले पनि हामीलाई चिन्नु भएको छ, हामीले पनि परमेश्वरलाई चिन्नु भएको छ। आज बिहानै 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 आउनुभएको थियो म्याम। मैले 3 वर्ष 4 वर्षदेखि यसलाई धेरै लामो समयदेखि दुःख दिएको थिएँ मैले यसलाई। यसको देवरलाई पनि भनिनँ मैले, यसको देउरानीलाई पनि भनिनँ मैले। मात्रै अब 3 दिन बाँकी छ, मैले जो पुरा गर्नुपर्ने कुरा हो त्यो पुरा हुन मात्रै 3 दिन बाँकी छ। यदि यसलाई 3 दिन मैले रोकेँ भने, यदि मैले यसलाई 3 दिनभित्र मेरो कब्जामा राखेँ भने मेरो इच्छा पुरा हुन्थ्यो। तर यो 3 दिन हुनभन्दा अगाडि नै परमेश्वरको राज्यमा आई, अब म कहाँ जाने? मैले यसलाई धेरै रोक्न खोजेँ, मैले यसलाई धेरै कन्ट्रोलमा राख्न खोजेँ, यसलाई मैले धेरै नाना थरीका विभिन्न खालका शङ्का उपशङ्का पनि हालिदिएँ, तर पनि यो परमेश्वरको राज्यमा आए, मेरो हरेक मेरा जति पनि कार्यहरू नष्ट भयो। अब म के गर्ने, अब म कहाँ जाने? आज तपाईँ हामी पनि त्यस्तै परमेश्वरले जसरी त्यो महिलालाई, उहाँलाई 3 दिनभित्र उसले के भनेको थियो शैतानिक आत्माले भन्दाखेरि, यदि तँ 3 दिनभित्र गइनस् भने मेरो कार्य सक्सेस हुनेछ तँमा। यदि तपाईँहरू यहाँ अत्याधिक, यहाँ आएर तपाईँलाई अत्याधिक रिस उठ्ने, यहाँ आएर बस्न मन नलाग्ने, यहाँको कुरा सुन्न मन नलाग्ने, यहाँको कुरा कतिखेर सिद्धिन्छ जान पाए हुन्थ्यो भन्ने लाग्छ भने नि सुन्नुहोस्, कतै न कतै उसले कार्य गरिरहेको छ, कतै न कतै उसले कार्य गरिरहेको छ। तर हामी तपाईँलाई के भन्छौँ, जहिले पनि हरेकको काम हुन्छ, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो ड्युटी हुन्छ, तपाईँहरूको घरमा काम हुनसक्छ, सच्चाइमा मात्रै आइरहनुहोस् हामी भन्दैनौँ। फेरि हामी के भन्छौँ, 11 बजी सुरु गर्छौँ, 2:30 बजीभित्र सकेर तपाईँहरू घर पनि जानुपर्छ भन्ने हेतुमा हामी छौँ। जहिले पनि हाम्रो यो हेतु हुन्छ, किनकि तपाईँले गर्ने काम पनि गर्नु पर्यो नि। कतिले कामहरू थाँती राखेर आउनुभएको छ, म यहाँ सच्चाइमा जान्छु, सच्चाइमा गइसकेपछि घर फर्केर यो आएपछि काम गर्छु भनेर पनि आउनुभएको छ, होइन? त्यसरी नै हामीले सकेसम्म 2:30 बजीसम्ममा सक्ने भन्ने तय गरिरहेका हुन्छौँ। हामी 4 बजीसम्म, हामी 5 बजीसम्म, हामी 7 बजीसम्म, हामी 8 बजीसम्म, हामी 9 बजीसम्म बसिरहनुपर्छ हामी भन्दैनौँ। त्यो भन्यौँ भने हामी फेरि ईश्वरको विरुद्धमा हुन्छौँ। किनकि परमेश्वरले त के भन्नुभएको छ, मेरो महिमा गर्नको निमित्त तिम्रो आफ्नो टाइमलाई पनि ख्याल गर, तिमी आफ्नो टाइमलाई पनि म्यानेजमेन्ट गर, तिमी आफ्नो टाइमलाई पनि म्यानेजमेन्ट गर र परमेश्वरको कामलाई पनि टाइम म्यानेजमेन्ट गर। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराऊ, तिमीसँग डरको आत्मा छैन, तिमीसँग दासत्वको आत्मा छैन, तिमीलाई मैले पुत्र हुने अधिकार दिएको छु, तिमी मेरा सन्तान हौ, तिमी सन्तानै रहिरहनेछौ। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई। मैले सुन्छु, धेरै ठाउँमा सुन्छु, म त कहाँ पुत्र हुन सक्छु, हामी त कहाँ पुत्र हुन सक्छौँ, हामी त दास हौँ, हामी त मजदुर हौँ, हामी त तल्लो लेभलका हौँ, हामी ईश्वर समान कहाँ हुन सक्छौँ।
मैले धेरै ठाउँ सुन्छु, उहाँले भन्नुभएको छ कि मेरो स्वरूपमा तिमीलाई सृष्टि गरेको छु, मेरो सम्पूर्ण अधिकार, मेरो अधिकार मैले तिमीमा दिएको छु, अब तिमीले अधिकार गर भन्नुभएको छ। कहाँ दासत्वको अधिकार दिनुभएको छ? कहाँ मजदुरको हक दिनुभएको छ? दिनुभएको छैन नि। उहाँले त पुत्रको अधिकार दिनुभएको छ। किनकि तिमीहरू दासत्वमा छैनौ, किनकि तिमीहरू मजदुर होइनौ, किनकि तिमीहरू, म मालिक हुँ भने मालिकको सन्तान मालिकै हुन्छ। अहिले पनि हामीले सुनेका छौँ नि, राजाको छोरा राजै हुन्छ भन्छौँ हामी। अनि पिताको सन्तान हामी पिता समान हामी भएनौँ? हुँदैन भन्नुहुन्छ, फेरि हुँदैन भन्नुहुन्छ। म भन्छु हामी हुन्छौँ। किनकि त्यो शक्ति सामर्थ्य कसले हामीलाई दिनुभएको छ? मेरो पिताले मलाई दिनुभएको छ। त्यो अधिकार मेरो हो, मेरो पिताले मलाई दिनुभएको छ। म ह्यापका साथ भन्न सक्छु, जुन ठाउँमा पनि गएर भन्न सक्छु, जसरी पनि भन्न सक्छु, मेरो पिताले त्यो अधिकार, हाम्रो पिताले त्यो अधिकार तपाईँ हामीलाई दिनुभएको छ। मेरो पिताले त्यो अधिकार मलाई दिनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ। यो भजन त्यत्तिकै फुरेन। फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। यतिले धेरैले टिकटक बनाउनु भयो बिचरा, यति धेरैले टिकटक बनाउनु भयो। के गरिरहनु भएको थियो भने त कति ठाउँमा त फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भने प्रश्न छैन। फेरि त्यही मानव तस्बिर खोजिरहनु भएको देखाएको थिएँ क्या मैले कतिले। हेर्नु त कहाँनिर छौँ हामी। यस्तो भयो हामीलाई उल्टो उल्टो गीत पनि उल्टो उल्टो आयो भने राम्रो लाग्ने भयो। मेरो हजुरबाले 7 करोडको कपमा 8 लाखको चिया खानुहुन्छ भने त त्यो पत्याउँछौँ र सुन्छौँ फेरि हामी गीत, त्यो हिट हुन्छ। स्याउली बजारमा हाना हान भयो, ताना तान भन्यो भने त्यो हिट हुन्छ। पल्ला अरे साइलाले त्यो हिट हुन्छ। हामी कस्तो एकचोटि सोचौँ त, हामी कुन कुन कहाँ छौँ हामी? नसुन्नुहोस् भन्न खोजेको होइन क्या, सुन्ने हो। हामीले कसैलाई उ गरेको होइन, कमजोर पार्न खोजेको पनि होइन हामीले। तर हामीले के भन्दाखेरि अब हामी सत्य र यथार्थमा रहनु पर्यो। अब 8 करोडको कप कस्तो हुन्छ, 7 लाखको चिया कस्तो हुन्छ, त्यस्तो गीत हिट हुन्छ यहाँ फेरि। भनेपछि हामी के छ त, पुरै गफै गफमा मक्क छौँ क्या। गफ लगाइदिएपछि आनन्द हुने। राम्रो कुराभन्दा नराम्रो कुरालाई हामीले हाबी गरिसकेको छ। त्यो चाहिँ मैले फिल पाउँछु, त्यो चाहिँ मैले फिल पाउँछु। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरको बारेमा हामीले महिमा गरौँ न भन्यो भने यो जातको यो धर्मको हुन्छ होइन। त्यसैले हाम्रो परमेश्वर जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। हाम्रो परमेश्वर त इमान्दारको हुनुहुन्छ, निर्दोषको हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। धेरैले गर्नुभयो, धेरैले धेरैले। त्यसैले समयले नेटो काटिसकेको छ। जहिले पनि हामी 2:30 बजीसम्म सक्ने भन्छौँ, तर आज अन्य भाषाको दिन पनि हो। थोरै भने नि अन्य भाषा पनि हामीले गर्नुपर्छ। त्यो समय त म्यामले दिनु होला अन्य भाषाको टाइम होइन। त्यसैले ईश्वरको आशिष परिपूर्ण मिलिरहोस् तपाईँहरूमा र तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि पिता परमेश्वरको आशिष भरिपूर्ण रहोस्। विश्वको कुनाबाट यो सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, त्यो शिरमाथि पीर कहिले नआओस् पिता। त्यो शिरमाथि त सधैँभरि ईश्वरको आशिष खनिरहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। घर घरमा ईश्वरको आशिष भइसक्यो, घर घरमा शान्तिले बास पाइसक्यो। दुःख कष्ट दरिद्रताले कहिल्यै बास नपाओस्। अनि रोग शोक दुःख कष्टको त्यो आँखामा आँसु पिता कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते।